हो, बबाल बबाल युथहरूले। आमामामामा, है तेरिका, सबतिर आन्दोलनै आन्दोलन। अब नेपाल बन्द। अनि चाहिँ बोस बसिरहेको छ। आमामामा, दोकानको बोस। यहाँनिर चाहिँ हाम्रो एन्जोको लागि केक, यहाँ चक्लेट रेडी भइसकेको छ। अब लेख्नु रेडी छ। यहाँनिर जुस आएको छ। Happy birthday to you, happy birthday. Hello guys, यो चाहिँ सेकेन्ड डे है, हाम्रो सेकेन्ड डे भ्लग होइन। आज चाहिँ मेरो कान्छीको बर्थडे, रुन्चीको होइन, नानीको। अनि त्यसलाई केक चाहियो अरे, केक काट्ने अरे, के के काट्ने केटाकेटी भन्दैछ। अनि ल भनेर, ल नि त काटौँ भनेर। अब सानो सानो हो केटाकेटी, रमाइलो भनौँ न, उनीहरूको पनि केटाकेटीको मन त्यस्तै हो। अनि मामा म हो र बेलबारी नजा भन्दैछ हौ। बेलबारीमा पनि आज हुँदैछ नि त आज। हो, यस्तो प्रोटेस्ट चाहिँ चाहिन्छ क्या हाम्रो देशमा। माया कसम, युवाहरू उभिएर दामी गरेको क्या। अझै यो जनताहरूलाई त माया, यो जनता भन्नुहोस्, यो नेताहरूलाई त नि पक्काँदै छिराउँदा पनि के भन्छ, छिनाउँदा आगोमा जलाउँदा पनि चित्त बुझ्दैन होला हो। गर्मी चाहिँ छ होइन गाइज। हामी चाहिँ भर्खर भर्खर काम सकाएर आफ्नो अनि बेलबारीतर्फ लागिँदैछ बर्थडे गिफ्टको लागि नानी, ए बर्थडे गिफ्ट भनेपछि केकको लागि, नानीलाई केक काट्ने भनेर केटाकेटीको रहर पुरा गर्नु जाँदैछु मामा भान्जा आज डिसेम्बर 9मा। सो गाइज, हामी चाहिँ बेलबारी आइसक्यौँ होइन। बेलबारीमा आमामामा कस्तो प्रोटेस्ट हुँदैछ यार, हेर्नु सक्नुहुन्छ है गाइज। म देखाउँछु तपाईँहरूलाई बेलबारीको प्रोटेस्ट। यहाँ हेर्नु सक्दै हुनुहुन्छ। It's me खबरी के भन्छ, news reporter Sahil Limbu from Belbari. Belbari हाइवेबाट म हेर्दैछु। अनि यता ट्राफिक स्टेसन, यहाँ सबैतिर धुवै धुवा, धुवै धुवा, कालै कालोमा जलाइराखेको छ। न्युज रिपोर्टर बनिनु पऱ्यो अब। जलाइरहेको छ र यहाँनिर दररोज हाम्रो बेलबारीमा पनि घमासान आन्दोलन चल्दैछ गाइज। गाइज, हाम्रो बेलबारीमा पनि घमासान के भन्छ आन्दोलन चलिरहेको छ। हाम्रो युथहरूले गरेको हेर्नु सक्नुहुन्छ तपाईँहरूले। है, जानु त गाह्रो हुन्छ क्या हो, आगो बालेर यार। टायरै टायर जलाएको रहेछ यो। दामी दामी हो, बबाल बबाल युथहरूले राम्रो गरिरहेको छ। आमामामा, It's gonna be wild होइन। आमामामामा, है तेरिका, सबतिर सबतिर स्टुडेन्टै स्टुडेन्टहरू मात्र छ यार। हामी त ब्याचलर, हजुर, हामी त ब्याचलर पास, के पो, +2 पास गरेर निस्क्यो। स्टुडेन्टहरूले पुरा दिँदैछ आन्दोलन चाहिँ। दह्रो प्रोटेस्ट चाहिँ दह्रो हुँदैछ क्या, जे होस्। यस्तो प्रोटेस्ट चाहिँ गर्नुपर्छ दामी। हाम्रो काले सर कता छ? काले सर पनि आउँदै हुनुहुन्छ सायद। यता कता आउनुहुन्छ? मलाई कल गरायो भन्नुभएको, भनेको थियो क्या, के भन्छ, प्रोटेस्ट हुँदैछ भनेर। मा कसम, यो बोतल चाहिँ यसरी हाम्रो युथहरूले फाल्नु नहुने क्या। मा कसम, पानी खाँदै हेर, हाइवेमा फालिरहेको छ। यस्तो यो राम्रो होइन नि त यार। ऊ हाम्रो काले उता छ, हाम्रो काले सर। के छ, के छ? होइन, यस्तो यस्तो प्रोटेस्ट चाहिँ गर्नुपर्छ हाम्रो युथहरूले, तर that's good होइन। तर यस्तो जलाउने गरी चाहिँ गर्नु हुँदैन थियो। हेर्नु मजा लाग्यो आज। राजीनामा, अब के भन्छ, सरकारले राजीनामा दिने भन्दैछ। केपी ओली प्लेन के पो हेलिकप्टर चढेर भाग्दैछ अर्का देश। यतातिर आमामा सबैतिर पो, आमामा यहाँनिर पनि हेर्नु न आगो बालिरहेको छ। आमामा सबतिर बालिरहेको छ नि त। नसोचेको भइरहेको थियो क्या, एक्सपेक्टेसन भनिन्छ नि, मैले सोचेको थिइनँ क्या बेलबारीमा यस्तो साह्रो चाहिँ गर्छ होला लागेको थिएन यो अहिलेको यङ जेनेरेसनहरूले। तर बब्बाल मचाइदियो यार, बेलबारी हल्लायो यतिको युथहरूले। प्रोटेस्ट हुने भन्छ, घरि हुने होइन भन्छ। अनि त मैले पनि के भन्छ न्युजहरू अनि डिस्कर्डहरूतिर जोइन छु नि त। अनि हेरिरहेको थिएँ क्या। अनि हुन्छ भन्छ घरि, कसैले हुँदैन भन्छ घरि, त्यही मान्छे हुन्छ भन्ने मान्छे आइकन हुँदैन भनिरहेको हुन्छ अनि न्युजमा। अनि के हो के हो नि, कन्फ्युजनै कन्फ्युजन। हेर्नु सक्नुहुन्छ अझै आमामामा, सबतिर आगै आगो। हट। रात त कस्तो कडा आएको यार। यता पनि भित्र बालिरहेछ। आमामा, भित्र के भन्छ, थाना लाइन पनि बालेको छ क्या अब जस्तो लाग्दैछ। थाना लाइन जाने बाटोमा पनि पुरा आगो बालिरहेको छ जस्तो छ क्या। आमामा, राम्रो गरौँ। खास गरी चाहिँ सुरु यहाँ पेट्रोल पम्पदेखि गर्ने भन्दै थियो, पेट्रोल पम्पदेखि सुरु भएको देखियो। आज राम्रो देखियो आन्दोलन पनि दह्रो गाउँमा पनि हुनुपर्छ। हामी चाहिँ जाउँ मासतिर। ओहो, के भन्छ, लाल भित्तीतिर पनि भइसक्यो हो। गर्मी भयो मलाई, अरूभन्दा गर्मीले सताइरहेको छ दह्रो गाइज। सबतिर आन्दोलनै आन्दोलन। अब नेपाल बन्द कति दिनको लागि हुन्छ? आज स्कुल लागेन नानीहरूको, भोलि पनि नानीहरूको स्कुल लाग्दैन होला गाइज। एक्जाम आउँदैछ हाम्रो फेरि भाइ बहिनीहरूको एक्जामको दिन पनि उयो छैन। चक्लेटहरू पनि रहेछ त।
चक्लेटहरू के हो?
ए, यहाँनिर रहेछ नि त। होइन, होइन।
के छ अरू कस्तो छ?
यहाँनिर चाहिँ बोस बसिआएछ। आम्मामामा, दोकानको बोस। मिठो हुन्छ त, राम्रै हो। यो चाहिँ चक्लेटहरू हेर्दैछ नानीको लागि। आम्मामा, गर्मी कस्तो लागेको। यहाँनिर चाहिँ हाम्रो युन्जुको लागि केक, यहाँ चक्लेट रेडी भइसकेको छ। अब लेख्नु रेडी छ। यहाँनिर जुस राखेको छ। साँच्ची तपाईँको घरमा पूजा कहिले हो?
पूजा भोलि।
भोलि?
Coming soon, vlog soon.
के भन्छ, यहीँ कि उता?
कता?
ए, चोकीमा? ठिक हो, गर्नुपर्छ। YUNJU। ओइ बोस, नगर न हौ, हामीलाई त कराउँछ त यार। ओइ, नगर न यार।
ल, क्यान्डल स्यान्डल के के चाहिन्छ?
अन्त
कति वर्षको थियो त अनि गाड्नु पर्यो होला नि त अनि। कति वर्षको?
त्यसो नभन्नु न।
तिनको क्या, थ्रीको।
ल, पर्दैन होला हौ त्यस्तो त। एउटा सानो एउटा एक दुईवटा क्यान्डल चाहिँ यसो राखिदियो भने भयो क्या, त्यो धेरै पनि पर्दैन। होइन गाइज, के कसो हाम्रो इन्द्र दाइ?
Yes, yes, why not coconut?
Why not coconut? Why not coconut खाने हो फ्रीमा। सबतिर प्रोटेस्ट, आमा आगो बालेर धुवै धुवा सबतिर, मान्छे मारा खेताखेती। आमा, गाडी कहाँदेखि आउँदैछ? उतादेखि पसेर यो बाटो निस्किँदैछ। गाडी हिँड्ने बाटो नभएपछि जाँदैन भन्दैछ। मान्छे पनि नलानु पऱ्यो क्या। भोलि चाहिँ सायद गाडी बन्द हुनसक्छ है यो चिजले गर्दाखेरि, किनकि इटहरीमा पनि अब त्यस्तै प्रोटेस्टहरू भइरहेछ, आगो बालाबाल रोडतिर, धरानतिर पनि त्यस्तै। अब न्युज त के दिनु, सबले न्युज हेरेको हेरेकै गर्छ। यस्तो चिजमा छिटो छ हाम्रो नेपालीहरू। सो गाइस, मामाहरू पनि आउँदैछ पुरा, मामाहरू पनि गाडी घुमाइ घुमाइ जाँदैछ, उनीहरूको बाटो बन्द गरिदिएर गाह्रो छ मामाहरूलाई पनि जानु। तलबाट हाल्नु, हामी तलबाट जाने। यतातिर धेरै गर्मी भयो। केही तिनीहरू हिँडेको हो, ए पुलिसले रोक्छ भनेर चाहिँ यतादेखि हिँड्न लाग्यो। कामै छैन मेरो मामाको। अब यो गाह्रो छ। हाम्रो गभर्मेन्टले चाहिँ लास्टै नराम्रो गरेको क्या हाम्रो के भन्छ यङ जेनेरेसनहरूलाई। ओभर भनौँ न, यो बासी स्टुडेन्ट लुगामा गोली हानिदिएको छ, स्टुडेन्टको के भन्छ गोली, स्टुडेन्ट लुगामा भएको मान्छेलाई अब गोली हानिदिएको छ। अनि त्यसमाथि झन् अझै कतिवटा न्युज छ, कतिवटा न्युज छ, अब भनेर साध्य छैन क्या, किनकि धेरै न्युजहरू अब भनौँ न कभर गरिसकेको छ अलरेडी। न्युज के भन्छ टिकटकतिर अरू अफिसियल प्लेटफर्मतिर पनि कति ठाउँ लगाइदिएको छ क्या। अनि अब जनताले अब हाम्रो जनताको माग चाहिँ के हो भने अब हाम्रो युथहरूको चाहिँ सिम्पल सादा क्लियर हुनुपर्ने हो। अब क्लियर पनि छैन, लिडर नभएपछि हाम्रो बोली क्लियर छैन क्या। अनि त्यसले गर्दा पनि धेरै चिज रोकेको छ। त्यो कुरो हाम्रो युथहरूले चाहिँ अब क्लियरली कुरा गर्नुपर्ने हो क्या। खास गरेर कस्तो कुरो भन्नाले हाम्रो के भन्छ यङ जेनेरेसनले के चिज आश गर्नु पर्यो भने सरकारले राजीनामा दियोस् होइन। राजीनामा दिएपछि सरकारमाथि छानबिन हुनुपर्ने, अनि छानबिन भएपछि जति उनीहरूले करप्ट गरेको छ नि अनि उनीहरूकै रुल्स अनुसार उनीहरूलाई के भन्छ पनिस गर्नुपर्ने क्या, त्यो हुनुपर्ने एउटा सिस्टममा चाहिँ। अनि अहिलेको यङ जेनेरेसनहरू किन विदेश गइरहेको छ? किनकि नेपालमा फ्युचर छैन। अब केही कम्पनी अब केही चिज सुरु गरौँ भने ट्याक्स स्याक्स सरकारले मा कसम आन्द्रा भुँडी सब केलाउने गरी लाउँछ। त्यसले गर्दा पनि धेरै गाह्रो भएको छ क्या। अब बाहिर देश गएको छ कति नेपालीहरू अब पढ्नुको लागि होइन, के हो के सोध्छ भने अहिलेको हाम्रो यङ जेनेरेसन हाम्रो मम्मी बाबाले पनि छोराछोरी होइन नेपालमा +2 क्लियर गर्यो या ब्याचलर क्लियर गरेपछि विदेश जाओस्, विदेश जाओस्, विदेश गयो भने नाम कमिन्छ, इज्जत कमिन्छ सोच्छ क्या। अनि हाम्रो प्यारेन्ट्सहरूको मेन्टालिटी पनि त्यस्तै छ भने त्यहाँदेखि सोच्दैन क्या त्यो के भन्छ मेरो छोराछोरीले केही गर्नु सक्छ कि आफ्नै देशमा बसेर केही हुनसक्छ कि भनेर सोच्छ क्या। अनि त्यो चाहिँ सोच्दैन क्या उनीहरूले हाम्रो फ्यामिलीले, किनकि सबको फ्यामिली मेन्टालिटी एउटै हुँदैन, सबको भनौँ न एउटै उयस हुँदैन। धेरै जस्तोको भनौँ न धेरै जस्तोको फ्यामिलीले सोच्छ विदेश जाओस् मेरो छोराछोरी, कमाओस्, नाम कमिन्छ टाइपको क्या। अलिक अर्काको देशमा भाँडासाँडा मस्काइकन आयो होइन कसम यहाँनिर इज्जत कमिन्छ भन्छ क्या। त्यो चिज सही होइन क्या। हामीले आफ्नो देशमा अनि किन त्यस्तो लाग्छ भने हाम्रो आमा बाउले चाहिँ हामीलाई त्यस्तो गर्छ भने हाम्रो सरकारले हामीलाई हेर्दैन होइन, लुट्छ नि त, धेरै जस्तो लुटिरहेको हुन्छ, करप्सन गरिरहेको हुन्छ। अब यहाँदेखि म केही बनाउनु गयो भने वाडामा या कतै गयो भने त्यहाँनिर घुस खुवाउनै पर्छ, अलिकति भए पनि हामीले खुवाउनै पर्छ क्या, किनकि नखुवाइकन उनीहरूले हाम्रो काम गरिदिँदैन क्या। जतिसुकै बल लगाउँ गरिदिए के गरिदियो भनेर पनि सकिँदैन क्या, अझ लास्टै गाह्रो क्या त्यो चिज पनि। त्यसले गर्दाखेरि पनि हुँदैन क्या। अब सानोतिनो काम हो भने गरिदिन्छ, नत्र अलिकति चाहिने उयस हुने कामहरू हुँदै हुँदैन। अनि त्यही कारणले गर्दाखेरि हामीले नै घुस खुवाइरहेको हुन्छौँ क्या सरकारलाई, दिनै परेको हुन्छ क्या, परिस्थितिले दिने बनाउँछ उनीहरूलाई होइन। अनि सेकेन्ड थिङ भनेको हामीले अब जस्तै मैले बिर्सेर भन्नु खोजेको थिएँ, मुखमा आएको छ जिब्रोमा आएको छैन क्या, मुखमा आएको छ जिब्रोमा आएको छैन, भन्नु सकेको छैन। अब भनौँ न म याद गरेँ भने भन्छु यार, मैले बिर्सेँ यार आएछ होइन। अनि यो बाटो भनेको हाम्रो के भन्छ I think म 1-2 क्लास पढ्दाखेरि, म 1-2 क्लास पनि नभनौँ, नर्सरी या युकेजी पढ्दाखेरि बनेको, त्योभन्दा अगाडि बनेको बाटो है यो, म हिँड्दै गरेको होइन। अहिलेसम्म पिच छैन, सरकारले बनाउँछु भनेको मात्रै छ मुखको। मेरो घरको बाटो त्यस्तै छ, अहिलेसम्म बनाएको छैन सरकारले। बनाउँछु भन्छ, कहाँनिर जान्छ त्यहाँनिरको क्यास कहाँनिर अब भनौँ न त्यहाँदेखिको बजेटहरू कता कता पुग्छ, के कसो हुन्छ सरकारलाई नै थाहा छ, उनीहरूले कुन कुन भुँडीमा लाउँछ, कुन कुन ठाउँमा लाउँछ। अनि कोही आफ्नो फ्यामिली या कोही फ्यामिली या कोही ब्याकग्राउन्डमा हुनुहुन्छ भने यो तपाईँहरूको मम्मी बाबालाई पनि तपाईँहरूले सम्झाउनुपर्छ क्या, बाबा यस्तो करप्सन गर्नु हुँदैन, मम्मी यस्तो गर्नु हुँदैन भनेर सम्झाउनुपर्छ क्या। किनकि सानो चिजले पनि धेरै असर गर्छ क्या मान्छेको जीवनमा। अनि अब सोचिन्छ माको हामी हेपिन्छ केपी सेपी, अब को को छ थुप्रै नेताहरू छ नि त, अब केपी अब अरू अरू थुप्रै नेताहरू छ, उनीहरूले सबले करप्ट गरेको छ होइन। अब करप्ट गरेको छ उनीहरू, करप्ट अवश्य के भन्छ मेन हो नि त उनीहरू त। तर हामीले के भन्छ अब रुख मार्नु के पो रुखलाई काट्नु, अब रुखलाई होइन जिउँदै अब मार्नु पऱ्यो भने हामीले सुरुमा त उनीहरूको जरालाई असर गर्नुपर्ने हो। जरालाई असर गरेको छैन क्या, जरालाई जब जरा ढल्छ तब रुख ढल्नु साह्रो हुन्छ नि त, नत्र सब करप्टेड अफिसियलहरू के भन्छ मान्छेहरू भेला भइकन उनीहरू त एकजुट हुन्छ, दुश्मनै होस् न, किनकि उनीहरूको त कालो धन लुकाउनु पर्ने छ, लुकाउने कारणले गर्दा उनीहरू सब एकजुट हुन्छ क्या। एकजुट भएपछि अनि त्यहाँदेखि जित्नु सक्दैन, किनकि उनीहरूसँग त पावर छ, पैसा छ, जे गरे पनि हुन्छ। त्यही कारणले नेपालमा मान्छे उनीहरूलाई मार्नु वास्ता लाग्दैन। आज यहाँ मान्छे मार्छ, भोलि कहाँ गएर पुरा पार्टी हानिरहेको हुन्छ, बाल छैन, कहाँ घुम्नु गइरहेको हुन्छ, उनीहरूलाई बाल छैन। दुःख भोग्ने त हामीले हो। अनि हामीले प्रोटेस्ट गरेको ठिक हो, तर अब बन्दुकहरू चलाइरहेको छ, अनि त्यो पुलिसहरूले पनि कस्तो नसोचेको क्या, उनीहरूको छोराछोरी यति त्यो ठाउँमा उनीहरूको छोराछोरी भएको भए, उनीहरूको छोराछोरीलाई लागेको भए के सोच्थ्यो होला, उनीहरूले के गर्थ्यो होला क्या। कस्तो उयस चाहिँ नलागेको क्या। अब स्टोरीहरू हेरिन्छ होइन, अब साथीभाइ बिच अब कुरा गरिन्छ, हामी पनि धेरै अब यस्तो न्युजहरू हेरिरहेको हुन्छ नि त, आफ्नो देशमा भएको घटनाहरू कति चिज अब देखिरहेको हुन्छ। केपी बाको करप्सन, घुस अब खाई एकैचोटि के भयो, प्रधानमन्त्री बनिने बित्तिकै एकैचोटि सातवटा केस ठ्यापठुप बन्द गरिदिएको, उसलाई लिगली चलिराखेको केसहरू कस्तो कस्तो छ क्या, आम्मामा, सुनेर सकिँदैन। अझै भन्नु पऱ्यो भने त मा कसम यो करप्सनको बारेमा होइन, अनि उनीहरूले केसहरू बन्द गरेको के के को केस हो, अब सब सरकारको भन्नु पऱ्यो भने त लिस्टै के भन्छ एक दिनै लाग्छ होला क्या सायद मेरो विचारमा। त्यति धेरै छ क्या केसहरू उनीहरूको विषयमा भन्न सकिँदैन। त्यही कारणले अरू कति ठाउँ बेचेको छ, अब थाहा पो छैन त हामीलाई, कति ठाउँ के के गरिसक्यो त्यो हामीलाई थाहा छैन नि। सरकारले त गरिरहेको छ नि उसको हिसाबमा। पहिले कसरी अब हाम्रो सरकारले कसरी हाम्रो के भन्छ देशलाई उयस गरिरहेको थियो असर सब देखा, अब के भन्छ एक्सप्लोर गर्नु थाल्यो भने दिन रात सब एक हुन्छ, गाह्रो छ। अनि गाइस मलाई एउटा विषयमा चाहिँ बोल्न मन छ क्या। हाम्रो नेपालमा अहिले जुन यो सेप्टेम्बर 8 ऊ भयो नि प्रोटेस्ट, यो प्रोटेस्टमा चाहिँ कस्तो गइदिएको छ भने अब भनौँ न बाहिरको सोसियल मिडिया अब भनौँ न न्युज रिपोर्टरहरूले अब टिकटक यो इन्फ्लुएन्सर यिनीहरू भनेको चाहिँ फाल्टो हो। अब यिनीहरूले त गरिरहेको छ, जे छ त्यही भनिरहेको छ, किनकि उनीहरूले त रिसर्च गरेर भनिरहेको छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले सही कुरा अब लगाइरहेको छ क्या धेरै अब सोसियल मिडिया इन्फ्लुएन्सरहरूले। तर हाम्रो अब कस्तो भने अब बिबिसी न्युज अनि यो ठुल्ठुलो च्यानल, इन्डियाको च्यानल, खै के के च्यानल मलाई थाहा छैन, इन्डिया अनि थुप्रै च्यानलहरूले चाहिँ के न्युज लगाएको छ भने हाम्रो देशमा सोसियल मिडिया ब्यान गरेर हाम्रो युथ चाहिँ के भन्छ हाम्रो जेनेरेसन भनौँ न जेनजी उठेको, अनि त्यसले गर्दाखेरि चाहिँ जेनजीहरू पहिले अब मोबाइल चलाउँथ्यो, मोबाइल चलाएर अब सोसियल मिडिया ब्यान गर्यो, सोसियल मिडिया ब्यान गरेपछि उनीहरूसँग केही भएन, अनि त्यो कारणले गर्दाखेरि प्रोटेस्टमा आएको भन्ने हल्ला छ होइन। त्यो कुरा चाहिँ कस्तो मलाई गलत लागेको क्या। अब खास गरी त यो भनेको त सोसियल मिडियामा त हामीले के भन्नु राइट टु फ्रिडम स्पिच भन्ने खोज्या, हामी जे मन लाग्छ फ्रिली बोल्नु पाउने हो होइन। फ्रिली बोल्नु पाएपछि अब जे गर्दा पनि भयो नि त। अब नराम्रो काम त छोडिदिउँ, नराम्रो त त्यस्तो गरिँदैन होइन, राम्रो कामै गरिन्छ। जस्तै कि सरकारलाई गाली दिने होइन, त्यस्तै हो राम्रो काम भनेको हाम्रो देशको युवाहरूको। अब सरकारलाई कति धेरै गाली दियौँ हामीले होइन, अब त्यो सोसियल मिडियामा। अनि सोसियल मिडिया ब्यान गर्नुको कारण चाहिँ के थियो भने सरकारलाई अब उनीहरूलाई धेरै जस्तो हेट पब्लिसिटी भनेको त्यहाँदेखि मिलिरहेको थियो, नराम्रो उयस गरिरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ सोसियल मिडिया ब्यान गर्नु खोज्छ। अनि त्यो उनीहरूको बारेमा नबोलोस्, उनीहरूलाई के भन्छ उनीहरूको भनौँ न उनीहरूको बारेमा नबोलोस्, सोसियल मिडिया सब चिज उनीहरूको पावरमा आओस्, उनीहरूको बारेमा केही बोल्यो भने के भन्छ उडाइदियोस् ड्याङडुङ। हिजो मान्छे खोजी खोजी सोसियल मिडियामा जो जसले अब नराम्रो भनेको थियो नि अब सरकारलाई, सबको घर घर काठमाडौँमा हुनेहरू अब भनौँ न धेरै जस्तो ठाउँमा खोजी खोजी बन्दुक हान्दै हिँड्दै थियो क्या फेरि सरकार आम्मा पुलिसहरू। अब त्यो पुलिस पनि नभनौँ क्या, के तिनीहरू त फिक्स भनेको तिनीहरू त मर्डररै जस्तो लाग्छ क्या, किनकि पुलिसले कहिले त्यस्तो गर्दैन, किनकि उनीहरूको फ्यामिली छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ पुलिसले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ होइन। अब पुलिसले नै गरेको भने त अब पुलिस पनि बिकेको हो, उनीहरू पनि उनीहरूको कालो धन लुकाउनुको लागि बसेको भनेर सोच्दा हुन्छ क्या, नत्र त कहाँ त्यो उयसै गर्दैन नि यार। कसरी मार्नु सकिन्छ, हामी हान्नु मान्छे कुट्नु सकिन्छ, मार्नु त कहाँ सकिन्छ यार, ज्यानै ज्यान उयस हुँदैन कसम मार्ने त थेत अब्बर गरेको क्या। अब यो सरकारले, अब यो सरकार निक्ल्यो भने चाहिँ अब्बर दामी हुन्छ। गाइस यहाँ चाहिँ बर्थडे पार्टी हुँदैछ मेरो बहिनीको होइन, कान्छीको। यहाँनिर चाहिँ मेरो कान्छी चाहिँ होइन, हामीले नर्मल गरेको के क्यान्डल स्यान्डल लिएनौँ किनकि के भन्छ प्रोटेस्टले गर्दाखेरि होइन। ल, happy birthday to you, happy birthday to you, Happy birthday to you, dear Inju. Happy birthday to you. May have a God bless you. May have a God bless you. Happy birthday to you, dear Yunju. Happy birthday to you. लु, खोइ काटी काटी गरेको?
फोटो खिच्नु, काट्नुभन्दा अगाडि एउटा। ल, सबैले अगाडि इन्जु पनि जानु।
हो गाइस, फोटो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ।
ईशान पनि जा।
नानी पनि जाऊ। खोइ केक काटेको? लु, केक काटी काटी। लु, केक काटी काटी। लु।
उता काटिँदैन।
लु, लु, निकालिदिनु। हो। लु, केक काट लु। वाउ, ताली। अर्को, अर्को, अर्को पनि, अर्को पनि काट्ने, अर्को पनि, अर्को पनि। लु, ताली फेरि युन्जुलाई ताली। मुमा। सो, नानीको चाहिँ काटिसक्यो, अब मुमा। एकछिन, एकछिन, एकछिन। त्यो सानो काटिदिनु नि, धेरै ठुलो काट्यो केटाकेटीले। एकछिन। अँ, केक, केक, तिम्रो केक। लु, त्यो खुवाइदिनु है मामा तपाईँले नै।
पहिला उमाले खुवाइदिनु होला नि त।
अँ, मुमालाई खुवाइदिनु न। त्यो, अन्त,
अनि उमाले खुवाइदिनु नि खोइ।
लु, मुमा।
इन्जुलाई खुवाइदिनु न त लु, तपाईँले खुवाइदिनु नि, इन्जुले तपाईँलाई खुवाइदिन्छ, ठुलो तपाईँ अब यहाँ।
अँ। तिम्रो, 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 तिम्रो।
पालो आउँछ, पालो, पालो आउँछ,
एकछिन, एकछिन, एकछिन। त्यहाँ मुमालाई हेर, मुमा, मुमाले खुवाइ खुवाइ गर्छ। मुमाले खुवाइ खुवाइ गर्छ। ल, आमा। ला। खोइ, मुमालाई खुवाइदेऊ। मुमालाई के खुवाइदिएको खोइ, नानी? मुमालाई खुवाइदेऊ। मुमालाई के खुवाइदेऊ न, मुमालाई। मुमालाई के खुवाइदेऊ? अँ, मुमालाई पनि खुवाइदेऊ, खुवाइदेऊ।
काट्नु आउँदै आएन, को काट्ने हो यो काँटाहरू मिलेन।
अँ। Good boy, good girl. छोटो, छोटो, छोटो।
ल।
केटाहरू, अब केटाकेटी भएपछि यस्तै हो, चेरी र सेरी। हाम्रो चाहिँ अब यति मनाउने, अनि त्यहाँदेखि एक दुईवटा फोटो खिचिदिन्छ नानीको, होइन। हामीले चाहिँ ठुलो नगरेको खास गरी, किनकि केटाकेटीहरू मात्र घरको, अब केटाकेटी धेरै छ, अनि अब उसको पापा पनि छैन, अनि नानी के भन्छ, पापा पनि नभएपछि अनि कस्तो हुन्छ नि, पापा मम्मी नभएपछि अब सानो मनाइदिउँ न घरको। अहिले उसको के भन्छ, त्यो के भन्छ, उसको डेट पनि मिलेको छैन क्या, त्यो कारणले गर्दाखेरि चाहिँ सानो मनाइदिएको क्या हामीले। अब पछि ठुलो मनाइदिन्छौँ, अहिले होइन। नानी, त्यो पुछ्नुहुन्न नि, नानामा पुछ्नुहुन्न नि। है, नाना फोहोर हुन्छ। हस्। निनीकोमा जाने नजाने? जाने भए त्यसो गर्नुहुन्न नि त नाना। हाम्रो कान्छी। यहाँ आऊ न, यहाँ आऊ त सानो। सानो, सानो, यहाँ आऊ न। सानो, यहाँ आऊ न। छिटो न। खोइ भनेको, हेलो गाइस।
Hello guys, welcome to my new vlog. यो चाहिँ होइन, मैले साइलाको कोब्रोबाट बनाएको। तिमीले बनाएको होइन है, साइलाले पकाडिराख्नु भएको छ।
आमामामा।
आन्दोलन भएको छ र सबै पेटा त खलास भइसकेको छ।
ल, भन्दै एउटा फोन
हो। खोइ भनेको त लु।
अलिकति शान्त ठाउँमा छ।
काठमाडौँमा।
आम्मा। म बोल्नु भनेको मलाई बोल्नु सकेको छैन। नानी, खोइ भनेको हेलो गाइस भनेको छ। टिकटक बनाउने?
फलो।
ल ल गाइस, म अफ गर्नु पर्यो, अति भइसक्यो यार, यिनीहरूले दिमाग खराब गर्यो। है गाइस, आजको भ्लग चाहिँ यहीँ एन्ड गरौँ होइन गाइस। अब राति पनि परिसकेको छ, सुत्ने बेला भइसकेको छ, 10 कति, 9-10 बजिसकेको छ होइन गाइस। बेलबारीमा पनि आमामा यति धेरै चतिकला गरेछ केटाहरूले, आगो लगाइ गरेर मनपिस आगो जलाएछ। त्यो जङ्गलतिर पनि सब आगो लगाएछ, रोक्नु सकेको छैन अरे त्यहाँनिरको आगो। के गरेको छ हाम्रो बेलबारीको युवाहरू, के पो जेन्जीहरूलाई धेरै भएको क्या हो क्या होइन?
Yeah, that's true, man.
So यति भन्दै म अन्तिम अन्तिम एन्ड गर्दैछु गाइज। गुटु मुटु नाइट सबैजनालाई। दिउँसो हेर्दैछ भने गुड मर्निङ, बेलुका हेर्दैछ भने गुड नाइट, अरू त गुड इभिनिङ, गुड आफ्टरनुन पनि भन्दिनँ।